किन मानिसहरू विश्वासदेखि पछि हट्छ? एउटा कुरो सुन्नुभएको होस्, यदि कोही पनि मानिस ब्याकस्लाइड हुनु छ भने नम्बर 1 ऊ विश्वासदेखि पछि हट्न थाल्छ। वान्स विश्वासदेखि ऊ पछि हट्दै जाँदै गर्दै गर्दाखेरि यो कुरो एकोहोरो भइरहेको छ भने अनि अन्तमा ऊ विश्वासदेखि पछि मात्रै होइन, तर ऊ ब्याकस्लाइड नै भइरहेको हुन्छ। हाम्रो विश्वास कहिलेकाहीँ माथि हुन्छ, कहिलेकाहीँ फेरि तल भइरहेको हुन्छ। कहिलेकाहीँ हामी आफैले हुन्छ नि चर्कोसम्म प्रभुलाई आराधना गरेको हामीलाई भेटाउँछौँ, फेरि कहिलेकाहीँ हामी आफूलाई कुनै कुराले पनि हामीलाई प्रभुसँग समीपमा जानुको लागिलाई केही कुरोले पनि हामीलाई सहायता गरिरहेको हुँदैन। हाम्रो विश्वास तल र माथि ह्वात्त र स्वात्त भइरहेको हुन्छ। यूहन्ना 6:25 यसरी भन्छ, तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी, तपाईँ यहाँ कहिले आउनुभयो? यसुले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ। आज मुद्रा 27 मा के भन्छ भने, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ। किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? यसुले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र तपाईँलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। यसुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्लिआउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई दिनुहोस्। यसुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेको छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएको मध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। यो दिन उहाँको विरुद्धमा गन गनाउन लागे, किनभने उहाँले तिनीहरू भन्नुभयो, स्वर्गबाट ओर्ल्याएको रोटी म नै हुँ। तिनीहरूले भने, के यो योसेफको छोरो येशू होइन? यसका बाबु र आमालाई हामी चिन्दैनौँ र अहिले यसले कसरी म स्वर्गबाट ओर्ल्याएको हुँ भनी भन्दछ? यसुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, दिनुभयो, तिमीहरू आपसमा नगनगनाऊ। मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइने छन् भनी अगमवक्ताहरूका पुस्तक लेखेका थिए। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको हो। यसैले पितालाई देखेको छ, उसैले पितालाई देखेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ल्याउने रोटी यही हो जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले हामीलाई कसरी आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनकि मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। उहाँले यो कुरो कफरनहुममा सभाघरमा शिक्षा दिँदा भन्नुभएको हो। यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने, यो वचन कठोर छ, कसले यो सुन्न सक्दछ र? तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूको निम्ति ठोकरको कारण भइरहेछ? तिनीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो उहाँ उक्लँदै गरेको देख्यो भने नि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ र शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्? किनभने विश्वास नगर्नेहरू को को हुन्, उहाँलाई धोका दिने को हुनेछ भनी येशूले सुरुदेखि नै थाहा थियो। अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। छोटो प्रार्थना गरौँ फेरि पनि। प्रभु, हामी तपाईँको चरणमा आउँदै गर्दा हाम्रो विश्वासलाई तपाईँ परमेश्वरले जाँच गर्नुभएको होस् कि हामी पछि हट्ने विश्वासमा होइन, तर तपाईँसँगै हिँड्ने विश्वासमा प्रभु हामीलाई सहायता गर्नुभएको होस्। अनि आजको दिन जुन वचन प्रभु हामी हेर्दैछौँ, हामीलाई सहायता गर्नुभएको होस् वचनलाई बुझ्न र स्वीकार गर्नुको लागि, ख्रीष्ट येशूको नाममा। विश्वासी जीवन कहिलेकाहीँ हत्ता र स्वात्त हुने जीवन हो। मैले तपाईँलाई सुरुवातमा भने, कहिलेकाहीँ हामी आफैले एकदम धेरै प्रार्थना गरेको हामी भेटाउँछौँ, त फेरि कहिलेकाहीँ हामीलाई कुनै कुराले पनि प्रार्थना, आराधना, सङ्गति आउनुको लागि कुनै कुराले पनि सहायता पुऱ्याएको जस्तो हामीलाई महसुस हुँदैन। आज हाम्रो समाजभित्र त्यो मानिसहरूलाई विचार गर्नुभएको होस् त, 2010मा तपाईँ कन्फरेन्स जाँदै गर्दाखेरिको त्यो जवानहरूलाई, त्यो मानिसहरूलाई अहिले तपाईँले सम्झनामा ल्याउनु भयो भने कतिजना जवानहरू, कतिजना मानिसहरू तपाईँको सम्झनामा आउने मानिसहरू अहिले विश्वासमा छैन, उनीहरू विश्वासदेखि पछि हटेको छ। मलाई थाहा छ, जब म अमेरिका आउँदै गर्दै गर्दाखेरि 2012मा म अमेरिका आएँ। 2012देखि परमेश्वरले युथहरूको बिचमा सोसल मिडियाको माध्यमबाट धेरैको बिचमा उहाँले हामीलाई काम गर्नुभयो, होइन। हिजो अस्ति मात्रै पनि एकजना नेपालको एकजना पास्टरसँग गफ भइरहेको थियो, अनि ऊ चाहिँ पास्टर सेवकामा आउनुको लागिलाई चाहिँ हाम्रो सोसल मिडियाको भिडियोजहरूले धेरै ठुलो हेल्प गरेको रहेछ। जब ऊ गल्फ कन्ट्रीमा कामदारको रूपमा आएको थियो, त्यतिखेर हाम्रो भिडियोजहरूले उनीहरूलाई धेरै ठुलो सहायता पुऱ्याएको रहेछ। कतिजना जवानहरूसँग हाम्रो गफ हुन्थ्यो, बातचित हुन्थ्यो, जो परिवारबाट एक्लै विश्वासी थियो। अनि त्यो बेला प्रभु येशूको लागि एकदम धेरै फायरिङ खालको जवानहरू, कतिजना मण्डली परिवार हुन्छ नि, त्यो बेला चाहिँ प्रभुको लागि म केही कुछ गर्छु भन्ने खालको सोच बोकेको विश्वासीहरू। तर अहिले आएर उनीहरूको विषयमा सोच्दै गर्दै गर्दाखेरि कसैले रातो टिका लगाएर दसैँ झमझम मनाएको देख्छु, कसैले तीजमा मजाले गीत गाउँदै नाचेको देख्छु, अनि कसै चाहिँ टिकटकमा फेमस भएको रहेछ। तर त्यो मानिसलाई केही समय अगाडि मात्रै 5-6 वर्ष अगाडि हेर्दाखेरि प्रभु येशूको लागि रुने मानिसहरू, प्रभु येशूको लागि हुन्छ नि म ज्यान दिन्छु भनेको मानिसहरू, तर अहिले उनीहरूको अनुहारलाई विचार गर्दै जाँदै गर्दाखेरि उनीहरू विश्वासदेखि पछि हटेको घटनाहरू छ। बाइबलमा धेरैवटा कारणहरू छ जुन कारणहरूको कारणले गर्दाखेरि मानिसहरू विश्वासमा पछि हट्छ। म तपाईँलाई अस्ति भने नि, 10जना विश्वासीमा 3जना विश्वासी मात्रै रेगुलर चर्च आउँछ अरे, 7जना ब्याकस्लाइड हुन्छ अरे। के कारणले गर्दाखेरि? आज यो 5वटा कारणले चाहिँ हामीलाई समाउनु भएन। आज यो 5वटा जुन जुन कारण आज म तपाईँलाई दिँदैछु त्यो कारणहरूमा चाहिँ हामी समावेश हुनु हुँदैन। आजको वचन सुन्दै गर्दै गर्दाखेरि हामीले पर्सनली एउटा डिसिजन गर्नुपर्ने हुन्छ कि प्रभु येशू मसीह विश्वासदेखि पछि हट्ने छैन, येशूको पछि म हिँड्न लागे, म हिँड्न लागे, फर्कन्दिनँ फर्किँदैन भनेर तपाईँ र मैले आजको दिन यो प्रार्थनालाई गर्नुपर्ने हुन्छ। होइन भनेदेखिलाई त हामी पनि त्यो विश्वासदेखि पछि हट्ने व्यक्तिहरूको त्यो लिस्टमा मात्रै हामी पाइरहेको हुन्छौँ। आफैलाई एकचोटि भविष्यलाई सम्झेर आफैलाई पिक्चर गरेर हेर्नुहोस् न, 10 वर्ष पछाडि के तपाईँ सङ्गति आइराख्नुहुन्छ? 10 वर्षको जीवनलाई तपाईँले अहिले नै हेर्नुभएको होस्, ल 10 वर्ष छोडिदिउँ, एक महिना पछाडि के तपाईँ सङ्गतिमा रेगुलर भइरहेको तपाईँले भेटाउनुहुन्छ? एक वर्ष पछाडि तपाईँ के सङ्गतिमा रेगुलर तपाईँ आफै आफैलाई भेटाउनुहुन्छ? या त विश्वासदेखि ब्याक हुने धेरैवटा कारण तपाईँले भेटाउनुहुन्छ? आज त्यो कुरोलाई हामी हेर्न लागिरहेको छौँ। नम्बर 1 चाहिँ समस्या, सङ्कष्ट र सतावटको कारणले गर्दाखेरि मानिसहरू एक समय प्रभु येशूमा कति धेरै मजाले हाँसेर हुन्छ नि, प्रभु येशूलाई आराधना गर्ने मानिसहरू भइरहेको हुन्छ। तर एकाएक समस्याहरू आउँदै गर्दै गर्दाखेरि, सङ्कष्टहरू आउँदै गर्दै गर्दाखेरि, सतावटहरू आउँदै गर्दै गर्दाखेरि मानिसहरू प्रभु येशूको त्यो विश्वासदेखि चाहिँ उनीहरू पछि हटिरहेको हुन्छ। एउटा कुरा हामी प्रत्येक विश्वासीले के बुझ्नुपर्छ भने, यदि विश्वासी भएर पनि समस्या, सङ्कष्ट र सतावट आएको छैन भने तपाईँको विश्वासमा तपाईँले एकचोटि चेक गर्नुपर्ने हुन्छ। किनभने हामीले साँच्चै विश्वास गरेको प्रभु येशूलाई तपाईँको हृदयबाट तपाईँले विश्वास गरेको छ भने प्रुफ यो हो कि तपाईँलाई तपाईँको जीवनमा समस्या सङ्कष्ट आउँछै आउँछ। तपाईँको नानी स्कुल जान्छ तर टेस्ट हुँदैन भने कस्तो स्कुलमा तपाईँले पठाउनु भयो? इक्जाम हुँदैन भने कस्तो स्कुलमा तपाईँले पठाउनु भयो? इक्जाम अनि टेस्ट नहुने स्कुल तपाईँहरू मैले पठाइरहेको छौँ भनेदेखिलाई हामीले चेक गर्नुपर्ने हुन्छ मेरो नानीको वृद्धि कहाँसम्म भइरहेको छ भनेर। तपाईँ र मैले गरेको विश्वासमा, तपाईँ र मैले प्रभु येशूलाई गरेको ग्रहणको कुरोहरूमा समस्या, सङ्कष्ट र सतावट चाहिँ आउँछ नै आउँछ। यदि समस्या, सङ्कष्ट र सतावट आएको छैन भने तपाईँ र मैले चेक गर्नुपर्ने हुन्छ कस्तो विश्वासको स्कुलमा हामी धाइरहेको छौँ। अनि समस्या, सङ्कष्ट र सतावट नआएको जीवन चाहिँ वृद्धि नभएको जीवन हो। तर धेरैचोटि हामी के कुरोमा फेल खाइरहेको छौँ भनेदेखिलाई चाहिँ जब समस्या आउँछ नि, जब सङ्कष्ट आउँछ नि हाम्रो इसाई जीवनमा, हामी के भन्छौँ? किरिस्तानी फापेन हामी भनिहाल्छौँ। खोइ त यहाँ आउँदाखेरि शान्ति हुन्छ होला भनेको त खोइ त शान्ति भएको, अनि हामी के भन्छौँ? किरिस्तानी फापेन। तर हामीले प्रत्येकचोटि जब हाम्रो जीवनमा समस्या आउँछ, सङ्कष्ट आउँछ, हामीले प्रत्येकचोटि के बुझ्नुपर्छ भनेदेखिलाई चाहिँ म अब नेक्स्ट क्लासमा जाँदैछु। किनभने जब म समस्या र सङ्कष्टलाई पार गर्छु, पास गर्छु, म अब हायर क्लासमा जाँदैछु, मेरो वृद्धि हुँदैछ भन्ने कुरालाई चाहिँ हामी प्रत्येक इसाईहरूले बुझ्नु आवश्यक छ। यीशुले एउटा दृष्टान्तलाई भन्नुभएको थियो, जुन दृष्टान्तमा बिउ छर्नेको उखानमा हैन, यीशुले के भन्नुभएको थियो भनेदेखिलाई मत्ती 13 अध्यायमा तपाईँले भेट्नुहुन्छ। म तपाईँको लागिलाई पढेर सुनाइदिन्छु। केही बिउ ढुङ्गिनी जमिनमा परे जहाँ धेरै माटो थिएन, तर गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अब के हो त यसको रहस्य? ढुङ्गिनी जमिनमा छरिएका चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परी आउने बित्तिकै त्यो पछि हट्छ। सबैले पछि हट्छ भनिदिनु भएको छ। यसरी एउटा हुन्छ नि बिउ छर्नेको दृष्टान्त उहाँले भन्नुभयो।
बिउ छर्नेको दृष्टान्तमा उहाँले एउटा बिउ चाहिँ ढुङ्गिनी जमिनमा पर्यो भनेर भन्नुभयो। त्यो ढुङ्गिनी जमिनमा परेको बिउ चाहिँ छिटो उम्रिहाल्यो, तर आफ्नो जरा नभएकोले फेरि त्यो मरिहाल्यो भनेर भन्छ। अब यसको अर्थमा यीशुले के भन्नुभएको भन्दै गर्दाखेरि त्यसको खास अर्थ चाहिँ यीशुले यो भन्नुभयो, ढुङ्गिनी जमिनमा छरिएका चाहिँ यो, यसको अर्थ चाहिँ यो, जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्ट स्वीकार गर्दछ र त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ। धेरैचोटि हामी विश्वासमा त्यही हुन्छ नि, वचन सुनेको दिन, वचन सुनेको पल कस्तो धेरै खुसी, पास्टर तपाईँलाई धन्यवाद, मलाई नै हुन्छ नि, मलाई कति धेरै आशिष लाग्यो, तर फेरि एक हप्ता पछाडि निराश क्या। हामी कतिचोटि त्यस्तो हुन्छ नि होइन, वचन आइतबारको दिनभरि हामी कति धेरै रिफ्रेस महसुस गर्छौँ, तर जब घर पुग्ने बित्तिकै त्यो वचनले हाम्रो जीवनमा कामै गरिरहेको हुँदैन। ढुङ्गिनी जमिनमा परेको वचन चाहिँ बिउ चाहिँ यीशुले त्यही भन्नुभयो। के भन्नुभयो? तर त्यसको आफ्नो जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। तपाईँले जुन घडी वचन सुन्नुहुन्छ नि, एक्सपेक्टेसन गर्नुभएको होस् अबको हप्ता दिनभरि तपाईँको जीवनमा समस्या र सङ्कट आउँदैछ भनेर। यो चाहिँ के हो त? घाम लागेको तपाईँ र मेरो जीवनमा। तर जब हामी समस्या र सङ्कट आउँदै गर्दै गर्दाखेरि पनि हामी स्थिर बनाउँछौँ नि, हामी विश्वासमा पछि हट्दैनौँ नि, त्यतिखेर चाहिँ हामी नेक्स्ट क्लासमा गएको भन्ने कुरोलाई हामीले थाहा पाउनु पर्ने हुन्छ। नम्बर 1, किन मानिसहरू विश्वासमा पछि हट्दो रहेछ भनेदेखिलाई चाहिँ समस्या, सङ्कष्ट र सतावटको कारणले गर्दाखेरि। नम्बर 2 हेर्नुभएको होस्, व्यस्तताको कारणले गर्दा पनि मानिसहरू विश्वासदेखि पछि हट्दो रहेछ। दुईवटा वर्ड छ अङ्ग्रेजीमा, बिजनेस, बिजनेस भन्ने। एउटै सुनिन्छ तर यसको डिफ्रेन्ट मिनिङ हुन जान्छ। बिजनेस भनेको कुनै पनि हुन्छ नि बिजनेस होइन, अनि अर्को बिजनेस भनेको चाहिँ व्यस्तता। ध्यान दिनुहोस् ल, परमेश्वरले तपाईँ र मलाई प्रत्येकलाई काम दिनुभएको छ। सुन्नुहोस् है, काम परमेश्वरले तपाईँ र मलाई आशिषको लागिलाई दिनुभएको, व्यस्त हुनुको लागिलाई होइन। धेरैचोटि हामी हुन्छ नि एउटा कामलाई काम हिसाबमा नहेरेर तर कामलाई हामी व्यस्तता हिसाबमा हेर्छौँ, अनि त्यस पछाडि हामी विश्वासदेखि पछि हटिरहेको हुन्छौँ। यीशुले एउटा घटना मार्था र मरियमको विषयमा भन्नुभएको थियो नि, जुन तपाईँलाई पनि थाहा छ होइन। मार्था र मरियमको घरमा यीशु जानुभएको हुन्छ, यीशु जानुभएको हुन्छ अनि मार्था र मरियमको बिचमा के हुन्छ भनेदेखिलाई चाहिँ मार्था चाहिँ यीशुको लागिलाई खाना पकाउनुको लागिलाई व्यस्त हुन्छन्, तर मरियम चाहिँ यीशुको पाउनेर बसेर यीशुको वचन सुनिरहेको हुन्छ। अनि त्यो विषयमा कतितिर तपाईँले पाउनुहुन्छ भने लुका 10:38-42 यसरी भन्छ, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटा स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको काममा धेरै अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरो मरियमले छानेकी छिन्, जो तिनीबाट खोसिने छैनन्। आमेन भन्नुभएको छ। प्रभु येशूको लागिलाई खासमा मार्थाले साह्रै नै राम्रो काम गरेको। यीशुको लागिलाई सेवा सत्कारको काममा खाना पकाउने काम कति राम्रो हुन्छ नि, हस्पिटालिटी, सेवा सत्कारको काम, यीशुको लागिलाई खाना पकाउने कति राम्रो काम गरेको हो नि होइन मार्थाले। तर मार्था वास्तवमा यीशुको लागिलाई भन्दा पनि तर ऊ आफ्नो काममा चाहिँ व्यस्त भइरहेको थियो। तर मरियमले के गरेको थियो त? यीशुको पाउमा बसेर चाहिँ यीशुले भनिराख्नु भएको वचनलाई उसले सुनिरहेको थियो। धेरैचोटि हामीले नि यीशुको लागिलाई गर्ने कामले नै हामीलाई विश्वासबाट ब्याक परिरहेको हुन्छ। सुन्नुहोस् है ध्यान दिएर, धेरैचोटि हामीले जे यीशुको लागिलाई भनेर व्यस्त हुन्छौँ नि, विदाउट यीशु, हामीलाई त्यही कामले नै हामीलाई कहिले काहीँ ब्याकस्लाइड गरिरहेको हुन्छ। अमेरिकामा कतिवटा पास्टरहरू तपाईँले भेट्नुहुन्छ जो एक समयमा यीशुको लागिलाई खतरा काम गर्ने, तर अन्त्यमा उनीहरूले यीशुलाई मिस गरेको छ।
तपाईँ र मैले यीशुको लाग्ला भनेर जुनै पनि गरिने काम किन नहोस्, तर त्यो कामभित्र हामी आफैलाई आफैलाई यीशुलाई पाएको छैन भनेदेखिलाई हामी पछि हट्ने विश्वासमा लागिरहेको हुन्छौँ। अब स्पेसली जो यहाँनिर अगाडि उभिएर आएर हुन्छ नि, मण्डलीभित्रको हामी काम गरिरहेको हुन्छ नि, लेबीको काम जस्तै होइन, मन्दिरभित्रको काम गरिरहेको हुन्छ नि, हामी प्रत्येकलाई कहिलेकाहीँ एउटा प्रश्नले हिट गरिरहेको हुन्छ, म यीशुको मानिसको लागिलाई मात्रै काम गरिरहेको छु कि या त यीशुको लागिलाई मैले काम गरिरहेको छु विदाउट मिसिङ यीशु। धेरैचोटि तपाईँले हुन्छ नि के अरे, जस्तै म वचन प्रचार गर्छु, मैले वचन प्रिपेयर मात्रै गरेर तर यीशुसँग समय नबिताए पनि मैले प्रिपेयर गर्न सक्छु, तर त्यसले विश्वासमा पछि हटाउने कुरोमा चाहिँ मलाई लगिरहेको हुन्छ। तपाईँले आराधनाको लागिलाई यहाँ गाउनुहुन्छ, कुनै पनि काम मण्डलीभित्र तपाईँले काम गर्नुहुन्छ, विदाउट यीशुसँगको सम्बन्ध बेगर पनि तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर के भएको थियो, मार्थाले यीशुको लागिलाई खाना पकाएको हो नि, तर मार्थालाई थाहै थिएन। वास्तवमा मार्थाले चाहिँ हुन्छ नि त्यो हुन्छ नि रोटीको, भौतिक रोटीको लागिलाई चाहिँ यीशुको लागिलाई काम सघाइदिरहेको छ, तर जीवनको रोटी नै उसको घरमा थियो भन्ने कुरो मार्थालाई थाहै भएन क्या। अनि त्यो चाहिँ मरियमले छानेको थिए। खाना पाक्दै गर्छ तर यीशु चाहिँ महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ र मैले यीशुको लागिलाई गरेको काम भन्दा पनि यीशु चाहिँ तपाईँ र मेरो लागिलाई ठुलो हुनु परेको छ। धेरैचोटि हामीले हुन्छ नि मण्डलीभित्र गरेको काम हाम्रो लागिलाई ठुलो हुन्छ, तर यीशु चाहिँ हाम्रो लागि ठुलो भइरहेको हुँदैन। कुन कामले तपाईँलाई व्यस्त बनाएको छ, त्यो व्यस्तले तपाईँलाई यदि सम्बन्ध टुङ्गाइरहेको छ भनेदेखिलाई हामी कहिलेकाहीँ विश्वासदेखि पछि हटिरहेको हुन्छौँ। एकजना प्रभुको दास हुनुहुन्छ जो one of the most famous एउटा इन्फ्लुएन्सर मात्रै नभएर अन्टरप्रेन्योर पनि हो। तपाईँलाई थाहा छ, उहाँ राम्रो पैसा कमाउने मान्छे, एउटा विश्वासी मान्छे एक समयमा घरमा जाँदै गर्दाखेरि लगभग एक महिनाको हुन्छ नि त्यो बिजनेसको सबै कुरो गरेर घरमा जाँदै गर्दाखेरि उहाँको श्रीमती र नानीहरूले के भन्छ भनेदेखिलाई चाहिँ हामी चाहिँ तपाईँ बाहेक पनि जिउन थालिसकेको छौँ। श्रीमानलाई, श्रीमती प्लस नानीहरू मिलेर, बाबा हामी चाहिँ तपाईँ बाहेक पनि जिउन हामीलाई नर्मल लागिसकेको छ। श्रीमान छक्कै पर्छ, के भनेको तिमीले, घरमा कमाएर लिएर कसले दिन्छ? म आफै, तपाईँले नै दिनुहुन्छ। घरको सेक्युरिटी कसले गर्छ? तपाईँले नै गर्नुहुन्छ। अफकोर्स बाबा तपाईँले नै घरको लागिलाई गर्नुहुन्छ, तर तपाईँ बाहेक पनि हामीलाई जिउन चाहिँ नर्मल भइसकेको छ। धेरैचोटि हामी यीशुको लागिलाई काम गर्छौँ होइन, तर यीशु बेगर हाम्रो जिउने नर्मल, यीशु बाहेक जिउने नर्मल हाम्रो लाइफ भइरहेको हुन्छ। त्यो चाहिँ के हो, सम्बन्ध टुङ्गिसकेको हुन्छ हाम्रो, हुन्छ नि। यीशु को हुनुहुन्छ भन्ने कुरो चाहिँ हाम्रो लागिलाई बिरानो भइसकेको हुन्छ। अनि हामीलाई सङ्गति अनि सङ्गतिभित्र परमेश्वरको लागिलाई गरिने काम चाहिँ हाम्रो लागिलाई ठुलो भइरहेको हुन्छ। जब मानिस यीशुप्रति भन्दा पनि यीशुको लागि व्यस्त हुन्छ नि, तब मानिस कता कता ब्याकस्लाइडको बाटोतिर लागिरहेको हुन्छ। किनभने माथि जाँदै गर्दै गर्दाखेरि यीशुले भन्नुहुन्छ क्या, म तिमीलाई चिन्छु भनेर। तर यीशुको लागिलाई काम गर्ने मान्छेले के हुन्छ, के प्रभु हामीले तपाईँको नाममा भूतात्मा धपाएनौँ र, तपाईँको नाममा हामीले अगमबाणी बोलेनौँ र? यीशुको लागि काम गर्ने मानिसहरूले चाहिँ त्यसो भन्छ। तर यीशुले के भन्नुहुन्छ, तिमीलाई मैले कहिले पनि चिनेको छुइनँ। तपाईँ कम्पनीको लागिलाई काम गर्नुहुन्छ विदाउट नोइङ कम्पनीको बोस, कम्पनीको बोसलाई नचिनिकन पनि तपाईँ कम्पनीको काम गर्न सक्नुहुन्छ। धेरैचोटि हाम्रो आत्मिक जीवन त्यही हुन्छ, व्यस्तताले क्या यीशुको लागिलाई काम गरेर तर यीशुलाई नचिनेको पनि हामीले सकिरहेको हुन्छौँ। अमेरिकाको कतिवटा हुन्छ नि ठुल्ठुलो कलेजहरूमा थियोलोजी पढाउँछ, तर त्यो प्रोफेसरले यीशुलाई विश्वास पनि गरेको हुँदैन, जस्ट प्रोफेसनको नाममा थियोलोजी मात्रै पढाइरहेको हुन्छ। हामीलाई कतिवटा कुरोहरू छ जुन कुरो हामीलाई व्यस्त पार्छ, त्यो कुरोले पनि हामीलाई विश्वासदेखि पछि हटाइरहेको हुन्छ। नम्बर 3 आफू केन्द्रित जीवनले पनि हामीलाई विश्वासदेखि पछि हट्नुको लागिलाई सहायता पुर्याइरहेको हुन्छ। तर यो चाहिँ एकदम धेरै गाह्रो कुरोहरू हो। अस्तिको दिन हामीले पत्रुसको विषयमा हेऱ्यौँ नि, होइन? पत्रुसले के भन्छ कि प्रभु येशू, म चाहिँ यो चेलाहरूले छोडे पनि म चाहिँ तपाईँलाई छोड्दिनँ, पत्रुसले भनेको कुरो। अनि येशूले पत्रुसलाई तिनैचोटि सोध्नुहुन्छ नि, के यो चेलाहरूभन्दा तिमीले मलाई बढी माया गर्छौ, बढी मलाई प्रेम गर्छौ? तिनैचोटि येशूले सोध्नुहुन्छ नि, होइन? सुन्नुहोस् ल, पत्रुसले किन येशूलाई एकचोटि त्याग्नु पुगेको? नम्बर 1 रिजन चाहिँ पत्रुस आफू सेन्टर्ड थियो, आफू केन्द्रित थियो। पत्रुसले के भन्छ भने, हेर्नुहोस् ल, पत्रुसले के भन्छ भने मत्ती 26 अध्यायभित्र तपाईँले यो पाउनुहुन्छ, ध्यान दिएर सुन्नुभएको छ ल। तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखेको छ, म गोठालाहरूलाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्, तर म मृत्युबाट जीवित भएपछि तिनीहरूको अघि गालीलमा जानेछु। पत्रुसले उहाँलाई जवाफ दिए। सुन्नुहोस् है, यीशुले चेलाहरूको विषयमा भन्दै गर्दै गर्दै पत्रुस के भन्छ भने, पत्रुसले उहाँलाई जवाफ दिए, तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिल्यै पछि हट्ने छैन। सबैले म भन्नुहोस् त। हामी प्रत्येक ईसाले याद गर्नुपर्ने हुन्छ, म भन्नेको ठुलोको, म भन्ने शब्द कति ठुलो हो भनेर। पत्रुसले के भन्छ? यीशुले भन्नुभयो तिमीहरूले मलाई त्याग्नेछ, तर पत्रुसले के भन्छ? होइन प्रभु, अर्को शब्दमा यो रङ भनेको यीशुलाई, तपाईँ झुट बोल्दै हुनुहुन्छ। उसले के भन्छ भने अरू सबैले तपाईँको खातिर पछि हटे तापनि तर म चाहिँ पछि हट्ने छैन भनेर यीशुले, पत्रुसले के भन्छ? आफूलाई नै हुन्छ नि, यीशुको लागि म के समेत गर्न सक्छु भन्ने खालको आफू सेन्टर्ड यहाँनिर पत्रुसले बताइरहेको छ। तर तापनि म कहिले पछि हट्ने छैन। यसोले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले फेरि पनि हेर्नुहोस् है, मैले भने, पत्रुसले भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने। पत्रुसले भन्छ म तपाईँलाई इन्कार गर्ने छैन, अनि अरू चेलाहरूले पनि के भन्छ? हामी पनि तपाईँलाई इन्कार गर्ने छैनौँ। तर तपाईँलाई थाहा छ नि, अस्ति मैले भनिनँ, येशू ख्रीष्ट जब क्रुसमा टाँगिनुहुन्छ, चियानमा जानुहुन्छ, त्यहाँबाट त पत्रुस पनि माछा मार्नु लाग्छ नि, अनि पत्रुस सँगसँगै अरू चेलाहरू पनि पछि लाग्छ नि, माछा मार्नु पछि लाग्छ नि। त्यही चेलाहरू हामी पनि तपाईँलाई कहिले पनि त्याग्ने छैनौँ भनेर। म तपाईँलाई यो आफू केन्द्रित जीवन यति धेरै घटिया जीवन हो नि, तपाईँलाई नि प्रभु येशूदेखि नि यसलाई टुङ्गै पार्छ, तपाईँलाई अलग पराइदिन्छ। संसारको इतिहासमा नम्बर 1 परमेश्वरदेखि अलग पार्ने कुरो चाहिँ म भन्ने शब्द हो। तपाईँलाई थाहा छ नि, शैतान जो लुसिफर थियो नि, यशायाह समथिङ 17 कि 14 अध्यायमा हामी पाउँछ। लुसिफरले पहिला उसले के भनेको थियो? म मेरो सिंहासन परमेश्वरभन्दा माथि पार्नेछु। म भन्ने शब्द उसले चलाएको थियो क्या। यो चाहिँ एउटा घमण्डपनको शब्द हो। यो चाहिँ के भनेदेखिलाई चाहिँ परमेश्वरको सहायता बेगर पनि म केही गर्न सक्छु। जब आफू केन्द्रित हुन्छ नि, अर्को शब्दमा परमेश्वरप्रतिको विश्वासलाई थामिराख्ने विश्वास, तपाईँ र मेरो जोडको कुरोहरू, तपाईँ र मेरो हुन्छ नि भित्रबाट त्यो इम्पावरको कुरोहरूमाथि हामी भरोसा राख्छौँ भने चाहिँ हामी विश्वासदेखि टाढिन्छौँ।